कसले बुझ्यो खै हजुर, कसले बुझ्यो खै, मै माया जालमा परेको कसले बुझ्यो खै।
जहाँ गौरी Malla हुन्छ त्यहाँ अलमल्ल।
पुरा भयो। Thank you Rajan.
जीवन सङ्गिनी हुँदाखेरिको आनन्द बेग्लै छ। कर भन्ने हुन्थ्यो, डर हुन्थ्यो, भर हुन्थ्यो। इन्टरकास्ट म्यारेज थियो हाम्रो। त्यसले गर्दा धेरै उसले भोगेको छ कि विभिन्न किसिमको इन्टरकास्ट म्यारेजको नेपाली हाम्रो परम्पराहरू, सामाजिक परिबन्धहरू त्यो भोगेको छ।
सामाजिक परिबन्धहरू।
3.5 वर्ष कति भइसक्यो, अझै पनि उसको कुरा गर्दाखेरि म मकमकिन्छु अझै पनि।
Tap it, grab it.
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र यति बेला रमाइलो छमा हुनुहुन्छ नेपाली साङ्गीतिक त्यस्तै गरी फिल्म क्षेत्रका महान व्यक्ति यानि कि महका म मदनकृष्ण श्रेष्ठ, त्यस्तै गरी अभिनयकी रानी गौरी मल्ल, अभिनेत्री एक्टिङ क्विन भनेर पनि चिन्छौँ। त्यस्तै गरी रमाइला रमाइला गीत लेख्ने र सङ्गीत दिने र सँगसँगै गाउनु पनि हुने हुनुहुन्छ राजन राज शिवाकोटी। त्यस्तै गरी मिठो स्वरकी धनी हुनुहुन्छ मिलन नेवारजी। यहाँहरू सबैजनालाई रमाइलो छमा एकनिष्ठ रूपमा स्वागत छ।
Thank you so much.
धन्यवाद धन्यवाद।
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 र तपाईँहरूले सुनको कचौरी लिएर आउनु भएको छ, अहिले त खोइ देखिँदैन, खै छैन त।
लुका सुन भन्ने कुरा नि देखाउने हो, लुकाएर राखेको छ, अमूल्य चिज
यति अमूल्य चिज अगाडि।
त्यही त, सुनको कचौरी हिजो त सुनको भाउ बढेको बढेछ, तपाईँहरूले त कचौरी नै लिएर आउनुभयो।
परेको छ।
राजनजी, यो कस्तो प्रकारको कचौरी लिएर आउनुभयो?
हजुर,
कति तोलाको हो?
यो त यसको त तोला भोलि मात्रै हो, ए भोलि थाहा।
भोलि थाहा हुन्छ।
यसलाई हामीले रिलिज भइसकेको तरिकाले गरौँ न, त्यो हिसाबले है दिदी,
भइसकेको तरिकाले। ओके,
ए ओके, फेरि सुरुबाट गरौँ है।
रिलिज भइसकेको।
सरी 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 सरी।
ल ल, मेरो क्वेसनबाट है राजनजी, यो कति तोलाको कचौरा लिएर आउनुभयो तपाईँले
क्वेसनबाट
यो कति तोलाको होला बुवा?
जोखेर हेरेको थिएँ,
जोखेको छैन होला, पछि जोखेपछि भनौँला।
है? र सुन दुई पाउमा त के अर्थ होला र खानेकुरा यो
दुई पाउ जति होला कि।
त्यो जोख्ने जिम्मेवारी चाहिँ हामीले दर्शकहरूलाई दिइसकेका छौँ, त्यसले गर्दाखेरि हामी ढुक्क
त।
हो,
छौँ अब होइन।
ओके, र अहिलेसम्म को कोले यहाँ सुनको कचौरामा के केही खाएको अनुभव छ कोहीसँग?
सुनको कचौरीमा छैन, सुनको कचौरीमा केही पनि खाएको छैन मैले त। सुन जस्तै पितलको कचौरीमा खाएको छु।
मिलनजीले?
मैले पनि त्यही हो, सुन जस्तै पित्तलको कचौरामा चाहिँ खाएको छु।
ओके, राजनजीको अनुभव छ?
मैले चाहिँ त्यस्तै अनुभव नगरे कल्पना गरेको कि सुनको कचौरीमा त्यो गाईको बिगौती हालेर खाँदाखेरि कस्तो होला भनेर परिकल्पना गरेको, कुनै बेलामा कस्तो होला भन्ने हुन्छ नि एउटा कल्पना।
त्यो गाईको बिगौती भन्ने यस्तो पवित्र चिज हो। पवित्र चिज आफूले खोजेको बेलामा नपाइने, त्यसलाई त्यो फर्सीको पातमा मात्र राखेर खायो भने त्यो फर्सीको पातै सुनको कचौरी जस्तो हुन्छ। त्यो दुधको दही, त्यो गाईको बिगौतीले त्यो पातलाई सुद्धा फरक बनाइदिन्छ।
तपाईँले खानुभएको छ सुनको कचौरीमा? त्यो पनि बिगौती।
हामी चाहिँ कल्पना गर्नेमा मात्रै पर्छौँ।
र अब खाएको अनुभव छैन र मसँग पनि छैन, अब खाने पनि छैन, कचौरी पनि छैन, बिगौतीको त झन् परको कुरा। सुनौ होला है, सुरुमै गीत सुनौ, यो कस्तो चाहिँ छ, कति दर्शक श्रोताले त हेरिसक्नु भएको छ।
सुनाउ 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 सुनाउ।
यसमा चाहिँ हाम्रो स्वर मदन दाले दिनुभएको छ, त्यस्तै गरी मिलनजीले पनि।
मिलनजीको स्केलमा गाउनु त गाह्रो छ मलाई, त्यही पनि।
अनि बुवाको स्केलमा म समात्छु नि त।
सुनको कचौरीमा गाईको बिगौती, सुनको कचौरीमा गाईको बिगौती, मायाले दिएको खाउ कि नखाउ म, मायाले दिएको खाउ कि नखाउ म।
उनको पछ्यौरीमा झिलझिल सितारा, उनको पछ्यौरीमा झिलझिल सितारा, मायाले दिएको लाउ किन लाउमा, मायाले दिएको लाउ किन लाउमा। कसले बुझ्यो कसले बुझ्यो खै, मै माया जालमा परेको कसले बुझ्यो खै।
कसले बुझ्यो खै हजुर, कसले बुझ्यो खै, मै माया जालमा परेको कसले बुझ्यो खै।
मृगले मदन खायो कसरी बास आयो,
कस्तुरी बास आयो मै माया जालमा परेको कसले बुझ्यो खै।
र भिडियोमा चाहिँ मायाले जोडी बन्ने भएको छ यहाँहरू दुईजना।
हजुर,
मलाई लाग्छ एकदमै लामो दशकपछिको तपाईँहरूको पर्दामा सँगै अभिनय गर्नुभएको छ, त्यही पनि यो जवानी उमेर भन्नु पऱ्यो है, बुढेसकाल भन्नु हुँदैन नि त होइन। यो कलकलाउँदो उमेरमा आएर डान्स गर्नुभएको छ दुईजनाले, कस्तो भयो अनुभव मदन दाईसँग काम गर्दाखेरि तपाईँलाई?
हाम्रो अनुभव त एकदम राम्रो भयो होइन। अब त्यो अनुभवको नतिजा चाहिँ अब हामीले दर्शकहरूको हातमा सुम्पेका छौँ। हामीलाई हेरेर उहाँहरूले जस्तो प्रतिक्रिया दिनुहुन्छ हामीले त्यही अनुभव नै सही हो भन्ने मान्ने छौँ।
र मलाई लाग्छ 30 वर्ष अगाडि तपाईँहरूले सँगै काम गर्नुभएको थियो होइन?
हजुर, अलमोस्ट।
त्यही
त्योभन्दा पहिले त्यो पनि बिचमा गरेको छौँ। पछि
बिच बिचमा
बिचमा दाइहरूको त्यो एउटा भकुण्डे भूत भन्ने एउटा टेलिफिल्म थियो सोसियल अवेरनेसको बारेमा, फोहोर जहाँ पाए त्यहाँ फाल्नुहुन्न भन्ने। त्यसमा मेरो साथी अर्को कलाकार हुनुहुन्थ्यो नवीना श्रेष्ठ, उहाँ बित्नुभयो, दिगम्बत हुनुभयो, अहिले हुनुहुन्न हामीसँग। उहाँले मैले दाइहरूसँग अभिनय गर्ने मौका पाएको थिएँ।
के भकुण्डे भूत, त्यसमा कस्तो थियो तपाईँको?
भकुण्डे भूत त्यो चाहिँ हामी उहाँहरूको गर्लफ्रेन्ड, म चाहिँ मन्दाईको गर्लफ्रेन्ड थिएँ, नवीना चाहिँ हरिदाईको गर्लफ्रेन्ड थियो।
त्यतिखेर पनि गर्लफ्रेन्ड, अहिले पनि मायाले जोडी बन्नु भएको छ है।
अहिले पनि हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हो। त्यसमा
त्यही त, कस्तो अनुभव कस्तो हुँदो रहेछ किनभने लामो समय काम गरेको मान्छे होइन, तपाईँहरूसँग कति धेरै अनुभव छ। यहाँलाई चाहिँ गौरी मल्लज्यूसँग लामो समयपछि काम गर्दा खासमा गौरीमा के के परिवर्तन पाउनुभयो पर्दामा, पर्दा बाहिर?
परिवर्तन परिवर्तन है परिवर्तन,
के पनि परिवर्तन लागेको थिएन, सबै डान्स गर्ने त्यतिकै पहिले जस्तो अहिले पनि त्यही छ, राम्रो छ, अभिनय त्यतिकै राम्रो छ, अनुहार त्यही हो, अनुहार त्यही चकचक त्यही हो, हाँस्नु पनि त्यतिकै।
चकचके त्यस्तै छ।
के के चकचक गर्नुहुन्छ उहाँले? के के चकचक गर्नुहुन्छ?
चकचक भने त्यसो चकचक त के गर्नु, जस्तो रमाइलो गर्छ, रमाइलो इन्भाइरोमेन्ट जहाँ गौरी मल्ल हुन्छ त्यो इन्भाइरोमेन्ट रमाइलो भइरहेको हुन्छ, त्यहाँ
हँसिलो
Thank you.
हँसिलो हुन्छ।
हँसिलो रमाइलो।
त्यही त तपाईँले
थाहा पायो मेरो विशेषताहरू।
त्यही त धेरैले सबैले नै भन्नुहुन्छ कि जहाँ गौरी मल्ल त्यहाँ चाहिँ निराशा नै हुँदैन,
त्यहाँ झलमल्ल,
ओ झलमल्ल हो।
त्यहाँ झलमल्ल,
Thank you thank you.
जहाँ गौरी मल्ल त्यहाँ झलमल्ल,
जहाँ गौरी मल्ल त्यहाँ झलमल्ल।
त्यो कलम चल्ने मान्छेको निस्किहाल्छ कि सेन्टेन्स पुरा भयो।
जहाँ गौरी मल्ल हुन्छ त्यहाँ अलमल्ल।
Thank you Rajan.
झलमल्ल भएपछि त अलमल्ल पनि परियो नि त होइन?
भएको ठाउँमा झलमल्ल, नभएको ठाउँमा अलमल्ल।
जहाँ गौरी मल्ल त्यहाँ झलमल्ल, जहाँ गौरी मल्ल छैन त्यहाँ अलमल्ल।
अलमल्ल हो।
त्यही त झलमल्ल, त्यो एनर्जी चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले यस्तो?
Thank you thank you.
किनभने तपाईँले पहिला काम गरेकादेखि अहिलेसम्म पनि त्यही भन्नुहुन्छ
अब वातावरण सबै आफ्नो मन मिल्ने रमाइलो साथीभाइहरू भेट भएपछि त्यत्तिकै झलमल्ल भइहाल्छ नि।
है।
क्रेडिट चाहिँ मलाई गएको हो, तर वास्तवमा उहाँहरूकै झलमल्लको रिफ्लेक्सन चाहिँ यता आएको हो।
मदन दाईमा चाहिँ के पाउनुभयो, कतिको झलमल्ल हुनुहुन्छ?
अनि दाईको अब पहिलेदेखि नै दाई बिचबिचमा टक्कटुक्क जोक्सहरू भनिराख्ने अनि हामी हाँसिराख्ने, रमाइलो मानिराख्ने। अब अहिले पनि त्यो यथावत नै छ, छिनछिनमा उहाँको गइराखेको हुन्छ, वातावरण बोझिल हुँदैन, रमाइलै भइराखेको हुन्छ। अनि अब अहिले दाईको सबैलाई थाहा छँदैछ पार्किन्सन्सको अलिकति समस्या छ, तर दाईले त्यो समस्यालाई नै समस्याको रूपमा लिनुहुन्न, त्यसलाई औषधि खाँदै झन् त्यसको लागि भए पनि अझ एक्स्ट्रा चाहिँ एक्टिभ भएर चाहिँ दाई आइराख्नु भएको छ। त्यो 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 चाहिँ एउटा सकारात्मक पक्ष। कहिलेकाहीँ हामीलाई बिमारीले उल्टो फाइदा दिइराखेको हुन्छ नि, उहाँ चाहिँ फाइदा लिने मान्छेमा पर्नु भएको छ जस्तो लाग्छ। सो आफ्नो बिमारीबाट पनि मान्छेले फाइदा लिन्छ नि त, त्यो त्यो चाहिँ त्यो त्यो व्यक्तित्व चाहिँ उहाँमा देखेँ मैले।
म चाहिँ एक्स्ट्रा डान्स गर्ने भइरहेको छु हिजो। यसो बस्दाखेरि टाउको यसो हल्लिरहेको, यसो डान्स गरिरहेको लाग्छ, रिदम नबजाइकन।
त्यही भएर होला, त्यही त दिदीले भन्नुभयो नि तपाईँको स्वास्थ्यमा समस्या छ, तर तपाईँले त्यसलाई समस्याको रूपमा नभएर एउटा ऊर्जाको रूपमा लिइरहनु भएको छ। त्यसको लागि त औषधिभन्दा
अब दाइले मलाई यस्तो छ, म औषधि खाइरहेको छु, के गर्ने भनेर मेन्टली ऊ भएर होइन, रिटायर्ड भएर या फेरि फिजिकल्ली चाहिँ एकदमै निष्क्रिय भएर दाइ बस्नुभएको भए अहिले हामी भेट्दा पनि भेट्दैन थियौँ, यस्तो राम्रो चिजहरू निस्किँदा पनि निस्किँदैन थियो होइन। मैले पनि काम यसरी गर्न पाउने थिइनँ, उहाँ आफै पनि निराश भएर जानुहुन्थ्यो। तर त्यो जस्ट अपोजिट कि मैले धेरै पटक सुनेको छु कि मान्छेले समस्याबाट समस्यालाई लिएर फाइदा लिन सक्ने अवस्थाहरू पनि सृजना गर्न सकिन्छ भन्ने कुराहरू धेरै पटक पढेको छु, सुनेको छु। सो उदाहरणको रूपमा चाहिँ दाइलाई देखिराखेको छु कि होइन। अब मलाई भोलि जीवनमा कुनै त्यस्तो केही घटना मेरो जीवनमा आयो भने सायद म उहाँबाट प्रेरित भएर दाइले यस्तो गर्नुभएको थियो भने म पनि यस्तो गर्न सक्छु भनेर म पनि त्यसबाट फाइदा लिन सक्छु होला।
मिलनजीको कुरा सुनौँ।
हुन्छ।
र राजन राजजी र मिलनजीको त धेरै सहकार्य छन्, सफल भएका छन् होइन। र अहिले चाहिँ अलिकति मदन दाई, गौरी दिदी पनि जोडिनु भएको छ तपाईँहरूको सहकार्यमा।
हजुर।
यो जुन सुनको कचौरी चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ होइन, अनिखेरि अलिकति आशा कतिको लागेको छ र यो प्रोजेक्टको बारेमा तपाईँलाई मनैदेखि भन्नुपर्दा के भन्नुहुन्छ?
मनैदेखि भन्नु जाँदाखेरि चाहिँ एक प्रकारले म आफूलाई मेरो साङ्गीतिक करियरमा एउटा सुनौलो दिन थपिएको छ, जहिले मैले जबदेखि चाहिँ मैले हाम्रो लेजेन्ड्री आर्टिस्ट होइन मदन कृष्ण बुवासँग र उता गौरी दिदीसँग र अभियसली राजन दासँग त पहिले पनि काम गरिराखेकै हो होइन। यो हिसाबले यो ऐतिहासिक गीत एउटामा चाहिँ यसरी जोडिनु पाउँदाखेरि एउटा सुनौलो दिन थपिएको छ मेरो म्युजिकल करियरमा होइन। र त्यो हिसाबले हेरेको छु। अर्को भनेको म एकदमै लकी फिल गरिराखेको छु होइन। यो यति राम्रो गीतमा चाहिँ मैले काम गर्ने फेरि मौका पाएँ, हजुरहरूसँग सहभागिता जनाउने एउटा मेरो भोकल एउटा त्यहाँ चाहिँ एउटा भोकलले सहभागिता जनाउनु पायो होइन। त्यो एकदमै लकी फिल गरिराखेको छु। र बाँकी त अरू के भन्नु र, म आज यसै मख परिरहेको छु आज
त्यही तपाईँको त मह जोडीसँग त एकदम के भन्छ मह जसरी घुल्लिनु भयो।
हजुर हो, डबल लकी फिल गरेको छु, किनकि मह जोडीसँगै पालो पालो काम गर्ने मौका पाएको छु मैले।
हो, परिवार भइसक्यो, महभित्र छिरिसक्यो,
त्यही भनेको त।
डबल पूर्ण लक्की।
अब
गलिसक्यो।
पूर्ण लकी भनौँ न।
यत्रो अनुभव बटुलेको मान्छेहरूसँग काम गर्दा चाहिँ कस्तो हुँदो रहेछ, उहाँहरू कस्तो हुनुहुँदो रहेछ, कस्तो पाउनुभयो?
हजुर, मैले उहाँहरूलाई भेटेपछि चाहिँ मैले महसुस गरेको एउटा मात्रै कुरा हो कि उहाँहरूबाट एउटा 1% पनि ममा त्यो चिज चाहिँ मैले ल्याउनु सकेँ भने चाहिँ म सायद जिन्दगीमा सायद मैले अरू केही गर्नु नै पर्ने थिएन होला जस्तो फिल हुन्छ होइन, भनौँ न। त्यति चाहिँ उहाँहरूबाट सिक्ने कुराहरू छ। 1% पनि म बाटोमा आयो भने चाहिँ म एकदमै भाग्यमानी महसुस गर्ने थिएँ म आफूलाई भन्ने फिल हुन्छ मलाई।
तपाईँको स्वर गाउने तरिका 1%मा आफै म पनि भाग्यमानी छु।
किन त्यस्तै फिमेल भोइसमा गाउनु मन छ दाइलाई?
फेभरेट क्वेसन यो चाहिँ।
त्यो सरगमहरू गाउने तरिका।
I love you too.
तर मिलनजीको जुन फुलबुट्टी सारी फिमेल भर्सन, त्यसपछि लेजेन्डरी भर्सनमा चाहिँ उहाँले गाउनुभयो र अभिनय पनि गर्नुभएको छ। सुन्नुभयो, हेर्नुभयो तपाईँले, कस्तो लाग्यो?
एकदमै उत्कृष्ट, एकदमै नै उत्कृष्ट।
यदि फिमेलको लेजेन्डरी भर्सनमा तपाईँलाई अफर आयो भने के गर्नुहुन्छ?
कुन चाहिँ?
फुलबुट्टी सारी
किन त्यो त मिथिला मिसले गरिसक्नु होइन फुल ए
होइन गाउने।
गाउनको कुरा गर्दै हुनुहुन्छ।
गाउने होइन, गाउने त अब त्यसमा धेरै मेहनत गर्नुपर्छ, त्यो धेरै मेहनत गर्नुपर्ने हुन्छ।
तर तपाईँको गायनमा पनि सोख चाहिँ छ, गाउनुहुन्छ कि
त्यो त सोख पाल्नु र साँच्चीकै सिङ्गर भएर अगाडि आउनुमा फरक पर्छ नि त। सोख त के के हुन्छ के के हुन्छ,
के छ अहिले ठ्याक्कै भन्न मिल्ने केही छ त्यस्तो?
थुप्रै छ, नभनौँ होस्, विषयबाट नभट्क्यौँ।
सुनको कचौरीमै फोकस गरौँ भन्ने कुरा चाहिँ।
ओके, सुनको कचौरी। अब राजनजीको त यस्तो एकदम के भन्छ टिपिकल नेपाली माटो, नेपाली जिब्रोमा झुन्डिएका शब्दहरू ल्याउनुहुन्छ होइन।
मौलिक शब्दहरू।
त्यस्तो कन्टिन्यू हुँदा त अब अझ सफल हुँदाखेरि त्यो खुसी सन्तुष्टि हुन्छ, अनि ब्रेक हुने, अनिखेरि एक खालको फेरि करियरमा पनि ब्रेक लाग्दाखेरि चाहिँ कसैले ओहो ला कस्तो छुट्यो अथवा दुःखी मना गरेको त्यस्तो घटनाक्रम छ तपाईँसँग?
त्यस्तो चाहिँ खै अहिलेसम्म छैन त्यस्तो।
मेरोमा चाहिँ अहिलेसम्म त्यस्तो छैन।
यता
पहिलो कुरा त के हुन्छ भने कुनै पनि कुरा तिमी 100% तिमी हमेसा सफल नै भइरहेको छौ होइन, तिमी एकदम शिखरको एकदम चुली चुलीमा पुगिरहेको छौ कन्टिन्यू भन्ने त हुँदैन। जो पनि माथि पुगेपछि फेरि फर्केर त तल नै आउनुपर्छ होइन, त्यो त एउटा यथार्थ हो। त्यसैलाई मनन गरेर हिँड्या हुन्छ सर्जकहरू पनि, उहाँहरू पनि। कसैको मनमा, हामी कसैको मनमा पनि न मिलन न राजन भाइ, मन दाई, म कोही पनि हमेसा त्यही सिटमा हामी राज्य गरेर बस्छौँ भन्ने त हुँदै हुँदैन। अप्स एन्ड डाउन भन्ने कुरा त भएको छ। अब 10वटा गीत उहाँले बनाउनु भएको छ भने 10वटा हिट हुन्छ भन्ने त हुँदैन, त्यसमा 2टा हिट होला होइन, 3टा हिट होला। त्यसको मतलब उहाँले अरू बाँकीको 6-7वटा नराम्रो बनाउनु भएको छ भन्ने त होइन, उहाँले त त्यति नै एफर्ट दिइराख्नु भएको हुन्छ होइन। तर कुनै चिज चल्छ, मान्छेलाई ठ्याक्क मनलाई छुन्छ, आँखालाई छुन्छ या फेरि होइन त्यो जान्छ, कुनै चिज, कुनै चिज जान्दैन। राम्रो भएर पनि नचलेका सिनेमाहरू छन्, गीतहरू छन् होइन, सुन्दा अब पछि सुन्दाखेरि कस्तो कर्णप्रिय लागिराखेका हुन्छ होइन, कोठामा आहा कस्तो राम्रो यो गीत किन चलेन होला भनेर आफैलाई प्रश्न गर्नुपर्ने अवस्था पनि आइराखेको हुन्छ। कहिलेकाहीँ कुनै सिनेमा त्यस्तै हुन्छ, सिनेमा हामीले यति मेहनत गरेर बनाएका हुन्छौँ, यसरी गरेको हुन्छ, जब त्यो दर्शकबाट चाहिँ तिरस्कार हुन्छ, चल्दैन, आफूलाई लाग्छ कि त्यो त मैले त एकदम राम्रो सिनेमा बनाएर दिएको थिएँ किन चलेन भनेर, त्यस्तो समय सबैको जीवनमा आइराखेको हुन्छ। सो उहाँहरूको जीवनमा पनि आजसम्म आएको छैन भने पनि भोलिको दिनमा नआउला भन्नु छैन। त्यसैले त्यो कुरा सामान्य कुरा हो जस्तो लाग्छ उत्सव मलाई चाहिँ।
ओके, र राजनजीलाई चाहिँ गौरी दिदीको पनि स्वर सुन्नु भएको होला, सक पनि हो दिदीको गायनमा।
ए नचाहे पनि सुनिरहेको हुन्छ नि उनीहरूले त।
होइन, दिदीको
दिदीलाई चाहिँ कस्तो खालको सुट गर्छ होला, कस्तो खालको सङ्गीत शब्दहरू होइन, के छ त, केही त्यस्तो चाहना छ तपाईँलाई?
होइन, अस्ति एउटा दिदीको टिकटकमा आएको थियो दिदी,
त्यो त अब गीत त नभन्नु त्यसलाई चाहिँ गन्थन भनौँ होइन, त्यो गीत भन्नु र गन्थन भन्नुमा अलिक फरक पर्छ।
रेकर्ड भइसक्यो हो त्यो।
त्यो चाहिँ अलिकति गन्थन टाइपको गीत हो त्यो। त्यो गीतै चाहिँ त्यसलाई 100% गीत भनेर चाहिँ
अझ बाँकी छ, दिदीसँग बसेर छलफल गर्ने बाँकी छ।
ओके, एकचोटि दिदीको पनि स्वर सुनाउनु कि अब हामी।
तिम्रोमा धेरै पटक सुनिसक्यौ स्वर, चुप लाएर बस तिमी। सुन्नुपर्ने मान्छेहरू सुन्नु छैन, मलाई बिचमा सुनौँ सुनौँ।
अब यो कचौरीको, सुनको कचौरीको कुनै त्यस्तो पार्टहरू त्यो बिचको तपाईँहरूलाई याद आएको गुनगुनाउँछ?
चौतारीमा बर, चौतारीमा बर।
त्यो कन्तुर र सन्तुरमा हामी कन्फ्युजन भएको थियो होइन दा?
ए कन्तुर, खोल्मेको कन्तुर
हजुरले त्यो खोल्मेको कन्तुर र सन्तुरमा हाम्रो चाहिँ त्यसमा चाहिँ अलिकति कन्फ्युजन एउटा भएको थियो होइन। अनि त्यो चिजलाई चाहिँ पछि गएर होइन करेक्सन भयो होइन।
पछि करेक्सन गरेको।
अनि त्यो एउटा पार्ट छ होइन। चौतारीमा बर आफै विचार गर, बैगुनीलाई यहाँ लाउँदिन म कर, उनको पछ्यौरीमा झिलझिले सितारा, उनको पछ्यौरीमा झिलझिले सितारा, मायाले दिएको लाउ कि नलाउ म, मायाले दिएको लाउ कि नलाउ म।
वाह
मलाई मुखेर किन बैगुनी भन्नु पऱ्यो?
ए त उहाँ हजुरको पनि पार्ट होला नि त यसमा।
छ।
धानकुटी चामल मकै पिनी पिठो, दिलमायाको बोली अमृतभन्दा मिठो, सुनको कचौरीमा गाईको बिगौती, मायाले दिएको खाउँ कि नखाउँ म, मायाले दिएको खाउँ कि नखाउँ म।
वाह,
ओके, र हामी एकदम कुराकानीको अन्त्य अन्त्यतिर छौँ। अन्त्य अन्त्यतिर चाहिँ मनको मायालुहरूको कुराकानी गरौँ है। ल मिलनजी त रातो पिरो हुनुभयो त।
मेरो गाला यसै रातो हो, थाहा छ तपाईँलाई?
उसको उमेरै रातो पिरो हुने उमेर हो।
यत्तिकै गाला रातो गीत भेट्छु मैले गाउनुलाई।
गाला गाला रातै हो,
यही गाला रातो भएर नै गाला रातो गीत गाएको थाहा छैन तपाईँलाई?
त्यही भने त गाला रातोमा है, अब के भन्नु।
सधैँ रातो हो मेरो गाला।
गाला रातै गाला रातै भन्ने।
अब उसको उमेरै रातो पिरो हुने उमेर छ, अब बिचरालाई झन् रातो बनाइदियो।
अनि तर माया प्रेम भन्ने कुरा त कहाँ उमेरले निर्धारण गर्छ र? मदन दाई के भन्नुहुन्छ?
गर्दैन गर्दैन,
माया प्रेम उमेरले गर्दैन, उमेरले गर्दैन माया प्रेम हुन्छ।
कुनै बेला पनि, कुनै समय पनि, कुनै पनि उमेरमा हुन सक्ने कुरा हो,
त्यही त गर्दैन भन्ने कुरा आयो नि त यहाँनिर अब।
हुन सक्ने कुरा हो।
ओके, मिलनजीबाटै सुरु गरौँ।
मै मेरै पछि किन लाग्दैछ तपाईँ पनि?
त्यही त मिलनजीलाई पनि जुन मायालुले दिएको र
हेर्नुहोस्, तपाईँलाई म सिधा कुरा भन्छु अहिले।
कि
सिधा कुरा है।
बाङ्गो टिङ्गो होइन।
अहिले बाङ्गोटिङ्गो के अरे आँखा घुमाउने टाइम छैन मलाई होइन, किनभने एकदमै फोकस गरिरहेको छु। बल्ल त केही गर्ने अझै पनि ममा ऊर्जा थपिराखेको छ होइन, बल्ल त केही अझै पनि गर्नु सक्छु भन्ने एउटा उत्साह थपिएको छ ममा। र मेरो एउटामा मात्रै आँखा ध्यान छ कि अहिले काम गर्नु होइन, जुन श्रोता दर्शकले मलाई माया दिनुभएको छ, त्यो जुन मलाई भार थपिदिनु भएको छ, त्यसमा चाहिँ म चाहिँ फोकस भइराखेको छु।
फोकस,
सो त्यहाँदेखि बाङ्गोटिङ्गो गयो कि त खुट्टा अलिकति यताउता भयो कि सकिगयो भने अहिले फुर्सद छैन, फुर्सद भएपछि म तपाईँलाई आफै लिएर आएर बसेर भन्छु।
माया प्रेमको लागि फुर्सद छैन।
त्यो दिनको पनि प्रतीक्षा गरौँला।
पक्कै
तर माया प्रेम भनेर फेरि यो फिलिङ्सको कुरा हो है, अघिमा उमेर अथवा कुनै पनि त्यो उसले रोक्दैन।
हजुर।
तपाईँले यो यस्तो भन्यो भने पनि फेरि त्यो तोड्ने भनेको चाहिँ माया प्रेम नै होला सायद। तर जीवनमा जीवनसाथीको आवश्यकता त महसुस हुन्छ नि होइन मिलनजी?
कसलाई भन्नुभयो? बुवालाई सोध्नुभएछ।
मिलनजी
मिलनजी भने एउटै छ नि यहाँ।
छैन हौ, साँच्चै भन्नु जाँदाखेरि कस्तो रमाइलो छ मलाई त। म मेरो तरिकाले हिँड्नु पाइरहेको छु, आफ्नो काम गरिरहेको छु, स्पष्ट तरिकाले चाहिँ मैले मेरो कामहरूलाई अघि बढाउनु पाएको छु। कोही रोकटोक गर्ने मान्छे छैन। मेरो घरमा आमा बुवा बहिनीहरू हुनुहुन्छ होइन, र उहाँहरूसँग रमाइलो गर्दै, मेरो परिवारसँग होइन रमाइलो गर्दै म मेरो कामहरूलाई अघि बढाइराखेको छु। उहाँहरूको सपोर्ट आशीर्वादले होइन मेरो कामलाई म फोकस गर्नु पाइरहेको छु मेरो काममा। र त्योभन्दा एउटा भनौँ न छोरी मान्छे वा छोरा मान्छे जे भनौँ को लागि ठुलो कुरा के हुन्छ होला होइन, र महसुस गरेको छैन। जब महसुस गर्छु तब त अब मैले भनिसकेँ नि हजुरलाई,
ओके, तर
अगाडि ल्याएर
अगाडि लिएर आउँछु म।
भनेर मात्रै हुँदैन, फेरि पाएपछि मात्रै भन्नु है।
पाएपछि मात्रै होइन, किनकि सोचे जस्तो हुनु पनि पर्यो नि त होइन र। अनि जब सोचे जस्तो कुरा आउँछ, अहिले करियरमै फोकस छु
अहिले आफ्नो करियरमै बढी फोकस,
करियरमै फोकस
म, कस्तो किनभने
ठिकै छ, राम्रै कुरा हो।
हुनुहुन्छ र मिलनजीको एकदम करियरमा एकदम व्यावसायिक करियरमा जोडिरहनु भएको चाहिँ हाम्रो राजेनजी हुनुहुन्छ। मिलनजी र गौरी दिदीलाई तपाईँको के सुझाव छ? तपाईँ अब पारिवारिक मान्छे हुनुहुन्छ जो परिवारमा रमाइरहनु भएको छ,
गौरी दिदी यो विषयमा चाहिँ यो आफ्नो पर्सनल पर्सेप्सन हुन्छ।
तपाईँको पर्सेप्सन
म त अब के भन्न सक्छु र यसमा? अब यो श्रद्धेय दिदीलाई मैले केही अर्ती उपदेश दिने कुरा हुँदैन, यसो गर्नु भन्ने, किनभने दिदीले मलाई सिकाउनु पर्ने हुन्छ होइन। अब यता पनि अब आफ्नो किसिमको सोच छु। अब मलाई खासै यो विषयमा त्यति धेरै आइडिया भएन,
मलाई धेरै नहसाउने
केही छ भन्नु?
र
मसँग त्यो औकात छैन मैले यसरी सजेसन दिने खासमा।
ओके, र यो कुराकानीको उपविजेताको रूपमा यता गौरी दिदी हुनुहुन्छ, उपविजेता विजेता बन्नु हुनुहुन्छ अन्तिममा।
उपविजेता।
र हामीले गौरी दिदीको जीवनमा फेरि पनि कुनै एक जीवनसाथीको कल्पना गर्न सक्छौँ, हामीले प्रश्न गर्न सक्छौँ, अथवा तपाईँले त्यो कल्पना गर्नुभएको छ कि छैन?
होइन,
क्वेसन यता आयो फेरि।
जीवन साथी भनेको के हो भन्ने कुरा आउँछ होइन। अब यदि कुनै मानिसलाई जीवनसाथीको रूपमा चाहिँ, जस्तो अब एउटा केटी मान्छे छ, उसलाई श्रीमानको आवश्यकता पर्यो जीवनसाथीको रूपमा, अथवा श्रीमती केटा मान्छे छ उसलाई श्रीमतीको आवश्यकता पर्यो, त्यस्तो किसिमको जीवनसाथी को आवश्यकता भन्न खोजेको हो भने त्यो मेरो जीवनमा त्यसको औचित्य मैले देखेको छैन हालसम्मको मेरो जीवनमा होइन। होइन भने म त मेरो जीवनमा आउने सबै मित्र सबै साथीहरू मेरो जीवन साथी हो। मेरो घरमा पालेको मसँग मेरो परिवार, मेरो फ्यामिली, मेरो कुकुरहरू पनि मेरो जीवन साथी हो, बिरालो पनि मेरो जीवन साथी हो होइन, मेरो मुवा पनि मेरो जीवन साथी हो, घरमा मुसा पनि जीवन साथी हो।
मुसा पनि
किनभने तिमीसँग दैनिकीमा तिमीसँग सहभागी भइराखेको छ नि त, छैन र?
लामखुट्टे त साथी होइन, लाम अनि किन मार्नुहुन्छ प्याटो पारेर?
लामखुट्टे पनि साथी हो त है, सोच्ने हो भने होइन, भन्न खोजेको त्यो हो नि। तर कस्तो भने अब यहाँ चाहिँ कस्तो आवश्यकता, तिमीले कुन तिम्रो प्रायोरिटी होइन, तिमी प्रायोरिटीमा त्यो चिज राख्छौ कि राख्दैनौ होइन।
मैले प्रायोरिटीमा चाहिँ तपाईँले राख्नु भएको छ कि छैन?
मेरो जीवनमा त्यो चिजलाई प्रायोरिटीमा राखेको छैन, त्यसैले गर्दाखेरि त्यो किसिमको जीवन साथीको परिकल्पना तिमीले सोधेको हो भने त्यसबाट चाहिँ म बाहिर छु हालसम्मलाई।
लामखुट्टे, बिरालो, कुकुरहरू जस्तै म पनि तपाईँको जीवनसाथी हो।
मुसा
उहाँ पनि मेरो जीवन साथी, सँग अहिले यति बेला उहाँ म सँगसँगै हुनुहुन्छ, उहाँ नै जीवन साथी, तिमी जीवन साथी, उहाँ पनि जीवनको साथी, जीवनमा आइराख्ने साथीहरू सबै जीवन साथी।
तर यो जीवनको हो फेरि, जीवनको।
Good one.
र जाँदा जाँदै मदन दाईलाई चाहिँ मेरो मनदेखि नै सोध्न मन लागेको थियो दाइले सायद त्यो मनैदेखि पनि सेयर गर्नुहुन्छ होला। तपाईँले आफ्नो जीवन सङ्गिनीसँग जीवनमा एकदमै सुखमय पलहरू बिताउनु भयो अनि आरामदायी सुख सन्तुष्टिका पलहरू बिताउनु भयो, तर जीवनभरि सँगसँगै बाँचौँला सँगै मरौँला भनेको मान्छे चाहिँ तपाईँभन्दा केही वर्ष अगाडि छोडेर जानुभयो। यो दुईवटा जीवनको पाटालाई चाहिँ तपाईँले कसरी अनुभव गर्नुभयो? एउटा जीवन सङ्गिनीसँगको जीवन र जीवन सङ्गिनी बिनाको जीवन चाहिँ कस्तो हुँदो रहेछ?
जीवन सङ्गिनी हुँदाखेरिको आनन्द बेग्लै छ। कर भन्ने हुन्थ्यो, डर हुन्थ्यो, भर हुन्थ्यो, एउटा बलियो थियो, स्वर्गीय आनन्द थियो, सबै मिलेको थियो।
सपोर्ट,
अब जीवनसाथी नहुँदाखेरि एकदम एक्लो लाग्छ, एकदम एकदम एक्लो लाग्छ, एकदम एकदम लाग्छ। किनभने मैले धेरै माया पाएको छु मेरो जीवनसाथीबाट, धेरै माया पाएको छु। त्यो इन्टरकास्ट म्यारेज थियो हाम्रो, त्यसले गर्दा त्यो धेरै उसले भोगेको छ कि विभिन्न किसिमको इन्टरकास्ट म्यारेजको यो नेपाली हाम्रो परम्पराहरू, सामाजिक परिबन्धहरू त्यो भोगेको छ।
सामाजिक परिबन्धहरू।
त्यसरी पनि म उसलाई बढी सम्झिन्छु अझै पनि। अझै पनि म 3.5 वर्ष कति भइसक्यो, अझै पनि उसको कुरा गर्दाखेरि म मकमकिन्छु अझै पनि। त्यो संसार बेग्लै थियो। यो अब यसलाई स्वीकार्नुपर्छ।
होइन, यो चाहिँ कस्तो हुन्छ भने संसारमा कोही पनि मानिस होइन, कोही पनि मानिस तिमीसँग बस्दै बस्दैन होइन, चाहे तिमीले त्यो मान्छेलाई माया गर या माया नगर, तिम्रो आफ्नो जो छ आफ्नो मातापितादेखि लिएर आफूले जन्माएका छोराछोरीदेखि लिएर जीवनसङ्गी जीवनसङ्गिनी सबैसँग एक दिन अलगिनु नै पर्छ।
यसलाई
अनि मान्छे त्यो एक किसिमले सामान्य हुँदै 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 जानै पर्छ र जान्छ पनि होइन, कोही कसैसँग फेरि जाँदैन, जान पनि सक्दैन, किनभने यो प्रक्रिया नै यस्तै छ।
कुनै पनि समस्यालाई सकेसम्म पेल्ने, आफूले सकेन भने स्वीकार्ने, नभए
यो स्वीकार्ने बिल्कुल।
त्यही त, हिजो आज चाहिँ तपाईँको साथमा छोरी हुनुहुन्छ फेरि,
छोरी छ, बुहारी छ,
बुहारी छ, छोरा छ,
बुहारी हुनुहुन्छ होइन,
छोरा छ, नाति नातिना छन्,
नाति, अनि
आफ्नो जुन जीवन सङ्गिनीको त्यो साथ चाहिँ अरूबाट पुरा हुने रहेछ, जुन साथ सहयोग माया
होइन त्यो त्यस्तो असम्भव कुरा हो त्यो उत्सव, यस्तो यो
केही हदसम्म केही हुन्छ, तर श्रीमती भनेको श्रीमती नै। फेरि
असम्भव कुरा हो
आफ्नो आफ्नो पार्ट्स हुन्छ होइन सबैको।
त्यो।
सबैको श्रीमती त्यसो नहोला पनि, मेरो श्रीमती एकदम फरक छ।
एक्ज्याक्टली, मान्छे बाँच्ने शैली बदलिन्छ होइन, त्यो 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 कुनै उनी हुँदैन।
हो।
सिरियस नजाउँ एन्डिङमा।
नजाउँ अब हामी यो गीत सुनको कचौरी रिलिज भइसकेको छ, यहाँलाई एकदम सफलताको शुभकामना छ र तपाईँहरूको यो एनर्जी, विशेष गरी मदन दाईको जुन एनर्जी छ यो चाहिँ अझै वर्षौँ वर्षौँसम्म कायम रहिरहोस् र तपाईँहरूको सहकार्य छ। गौरी दिदीको जुन स्वरमा पनि जुन त्यो सौक छ त्यो पनि चाँडै पुरा होस्। Thank you so much यहाँ सबैजनालाई
Thank
Thank you
धन्यवाद।
you so much.
Utsav.
धन्यवाद।
धन्यवाद।